बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणगमन महापरिपूर्णं।
आमा भन्ते।
पानाति पाता वेरमणि सिक्खापदं समादियामि।
पानाति पाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं आसवक्षय
इदं मे पुण्यं आसवक्षय
वाम होतु।
वहं होतु।
इदं पुण्य भागं
इदं पुण्यभागं
सब सत्तानं
सब सत्तानं देम।
देम तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कतवा अपमादेन सम्पादेथ। र आज रङ्गुन महानगरपालिका टावकलापा नगरपालिका पारमीमा भइएको ngवेसान्डातिरी बिहारमा आयोजन गरिएको 4 दिवसीय धर्मदेशना कार्य आज अन्तिम दिन भइरहेको छ। र विशेष गरी उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज आखिरी दिनको देशना आरम्भ हुन गइरहेको छ र सबै स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। धर्म देशनामा बाधा हुन सक्ने मोबाइलका घन्टीहरू छन् भने बन्द गरिराख्नुहोला। र आज आखिरी दिनको आखिरी देशना, हुन त 4 दिनको देशनाले यो चक्र पनि घुमाएर भ्याइँदैन। यसलाई कर्मैले लाने हो भने तल्लो पनि 10 दिन चाहिँ जान पर्ने थियो। तापनि तपाई हामीलाई अहिले वर्तमानमा आचरण गर्नमा सरल र सजिलो पर्नको लागि प्रतीत्य समुत्पाद यो चक्रलाई म थोरै आधार लिएर मात्रै देशना गर्छु। अहिले अब यो चक्रमा हेर्दाखेरि कति हारी छन् भन्ने भने के भन्नुहुन्छ? 8 हारी। कति हारी छन्? 8 हारी यहाँ पनि लेखिएको छ नि हैन? र यी 8 हारी भइएको यो चक्रमा अहिले कोठाबाट हेर्दा 4 कोठा छन्। तपाई हामी भएको कोठालाई हेर्ने हो भने अहिले नम्बर 2 कोठामा छौँ। अहिले हामी भएको ठाउँ हो यो 2 कोठा। अहिले यो 2 कोठामा यहाँ विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेर यो पञ्चखण्ड अहिले यो शरीर हो। विज्ञान नाम रूप सलायतन फस्स वेदना खण्ड कति हो? पञ्चखण्ड। यसलाई छोट्याएर भन्ने भने नाम र रूप मात्रै छ। नाम र रूप, नाम भन्ने मन, रूप भन्ने रूप। र अहिले यहाँ बताइएको चाहिँ विज्ञान नाम रूप सलायतन फस्स वेदनामा हेर्दाखेरि विज्ञान यो विज्ञान चित्त हो। यो विज्ञान चाहिँ केलाई बताइएको भन्दा अतीतबाट आएको लहरलाई बताइएको हो। जस्तै हामी अहिले मनुष्य भवको सुरुवात प्रतिसन्धि विज्ञानबाट सुरु भएर आउँछ, माताको गर्भवासबाट। त्यो माताको गर्भवासमा केले ल्याएको हो त भन्दाखेरि संस्कार हो, यहाँ संस्कार। माताको गर्भवासमा ल्याएको यो संस्कार, यो संस्कार चाहिँ कहिलेको हो? अतीतको, यहाँ अतीतकालको हो यो संस्कार हो। यो संस्कारले गर्दा अहिले यहाँ विज्ञान फस्स वेदना भनेर पञ्चखण्ड मिल्यो। अब यो संस्कारमा पनि पुण्य संस्कार हुन्छ, अपुण्य संस्कार हुन्छ, आनेन्ज संस्कार हुन्छ। भन्दा यहाँ संस्कारलाई छोटकरीमा हेर्दा तीन प्रकारका, पुण्य अभिसंस्कार, पुण्य विशेष गरिएको पुण्याभिसंस्कार, अपुण्य अभिसंस्कार, अकुशल कर्म विशेष रूपमा गरिएको अकुशल अपुण्य संस्कार, आनेन्जाभिसंस्कार, जप तप ध्यान समत भावना रिद्धि सिद्धि अभिज्ञान हो, यिनी चाहिँ आनेन्जाभि संस्कार हो। र अहिले तपाई हामीलाई कुन संस्कारले फल दिएको छ भन्दा पुण्याभि संस्कारले। पुण्य संस्कारले दिने ठाउँ मनुष्यलोक, देवलोक। एक मनुष्यलोक 6वटा देवलोक छन्। यिनी 7वटा सुगति लोकलाई पुण्यले फल दिन्छ। अपुण्याभि संस्कार, पाप कर्मले दुर्गति लोक 4वटालाई फल दिन्छ। नरक, प्रेत, पशु, असुर, 4वटा दुर्गति चाहिँ पाप कर्मले फल दिन्छ। आनेन्जाभि संस्कार भनेको आनेन्ज संस्कार समत भावनाबाट, जस्तै प्रथम ध्यान, द्वितीय ध्यान, यो समाधिबाट ध्यान चढ्ने हुन्छ। जब समाधि एकाग्रताको अभ्यास गर्दा गर्दै गर्दा गर्दै जब मन पवित्र हुँदै गयो र एकाग्रताको प्रभाव पर्दै गयो भने अगाडि जो निमित्तहरू देखिन्छन् अनि त्यही निमित्तमा मनलाई बारम्बार चढाइदिइराख्ने, निमित्तलाई नै विचार गरिराख्ने, त्यो निमित्तमै गएर एकाग्रता हुँदै त्यसैमा प्रीति सुख एकाग्रतामा पुग्दाखेरि प्रथम ध्यान सिद्धि हुन्छ। प्रथम ध्यान सिद्धि हुनमा 5वटा अङ्ग छन्: वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। जब यो समाधिबाट प्राप्त भएर आएको निमित्त जो हुन्छ हो, त्यो निमित्त तपाई हामीले आँखा बन्द गरे तापनि अगाडि नै छर्लङ्ग देखे जस्तो निमित्त देखिन्छ। हो, त्यो निमित्तमा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता यिनी पाँचवटा अङ्ग पुरा हुँदाखेरि प्रथम ध्यान सिद्धि हुन्छ। जब चढ्दै गयो अझै त्यहाँबाट पनि अझ तेजिलो बनाउन पर्यो भने द्वितीय ध्यानमा चढ्नको लागि ती पाँचवटामा एउटोलाई हटाउन पर्छ। वितर्क। वितर्क भनेको यो मनलाई निरन्तर त्यो आरमणमा पुर्याइदिइराख्ने, जो देखेको आयौँ छ त्यसमा मनलाई बारम्बार पुर्याइदिइराख्ने काम वितर्क हो। पछि गएर द्वितीय ध्यानमा जाँदाखेरि त्यो मनलाई घरिघरि पुर्याइदिने कामलाई झन्झट मानौ, त्यो पुर्याइदिन नपरिकन ढुक्क भइदिए त हुन्थ्यो नि भनेर त्यो पुर्याइदिनेसँग दिगदारी भएर आचरण गरेर जाँदाखेरि त्यो वितर्कलाई उसले मेटाउन सक्छ र विचार, प्रीति, सुख, एकाग्रतामा द्वितीय ध्यान। तृतीय ध्यानमा विचारलाई पनि हटाइदिन्छ। प्रीति, सुख, एकाग्रता। प्रीति भनेको आनन्द, गदगदी, मन प्रसन्नता हुनु, कायिक सुख, चेतसिक सुख हुनु हो, त्यो सुखमा गएर एकाग्रता हुनु। जब चतुर्थ ध्यानमा जाँदाखेरि त्यो खुसीलाई पनि फाल्टु देख्छ। ए खुसी, यो गदगदी खुसी हुनु पनि यो बेकारको हो। अहिले तपाईँ हामीलाई दुखी र खुसी कुन मनपर्छ? अहिले खुसी मनपर्छ। जब सुख एकाग्रतातिर लम्किँदाखेरि खुसी पनि उसले फाल्टु देख्छ। ए यो खुसी भन्ने बिचमा किन आइदिने, यो नभइदिए पनि हुन्थ्यो भनेर। अनि त्यसबाट दिगदारी भएर जाँदाखेरि सुख र एकाग्रता, कायिक सुख, चेतसिक सुख छ, मन एकाग्र छ। यो चाहिँ समाधिको मार्गमा। यो मार्गबाट मरेर गइयो भने ब्रह्मलोक, यिनी सिद्धि गरेर गएका व्यक्तिहरू, त्यसलाई चाहिँ आनेन्जाबी संखार भनिन्छ, आनेन्ज संस्कार। त्यस्तै अब चतुर्थ ध्यानदेखिबाट उता अभिज्ञानहरू हुन्छन्, अभिज्ञानका मार्गहरू हुन्छन्। अभिज्ञान भन्नाले पूर्व निवास अनुसति ज्ञानहरू, पूर्व पूर्व जन्मलाई हेर्ने ज्ञानहरू, अनागतलाई हेर्ने ज्ञानहरू, दिव्य चक्षु ज्ञानहरू, परचित्त विजान अरूको चित्तलाई जान्ने अभिज्ञानहरू, आकाशमा उड्न सक्ने अभिज्ञानहरू, यो चाहिँ समत भावनाबाट आउने हुन्। र हो यसबाट ब्रह्मलोक, 20 ब्रह्मलोकमा अनागामी पुग्ने शुद्धवास ब्रह्मलोक 5वटा छोडेर अरू 15 लोकमा आनेन्जाबी संखारले पुर्याउँछ। र अहिले तपाईँ हामी मनुष्य लोकमा छौँ भन्दाखेरि हामीलाई केले फल दिएको रहेछ भन्दा पुण्याभि संखार। त्यसो भए हामीमा पूर्व जन्ममा अरू अपुण्यहरू थिएनन् त भन्दा थिए, तर फल दिने बेलामा एउटाले फल दिन पायो, मनुष्य लोकमा उत्पत्ति भयो। र अरू दुर्गतिमा फल दिने कर्महरू मनुष्य लोकमा भएको कारणले ती कर्मले फल दिन पाउँदैन, किन मनुष्य गतिमा भएको हुँदाखेरि गतिले उताको कर्मलाई रोकिदिएको हुन्छ। फेरि दुर्गति जाने बित्तिकै ती दुर्गतिका कर्महरू सबै फेरि फल दिनलाई सक्रिय भएका हुन्छन्। फल दिनको लागि के भएका हुन्छन्? सक्रिय भनेको जान्नुभयो? सक्रिय भनेको सबै तयारी भएका हुन्छन्, रेडी भएका हुन्छन्। र तपाईँ हामी अहिले पूर्वको पुण्यको कारणले मनुष्य लोकमा अहिले पञ्चखण्ड मिल्यो। यो खण्डलाई चाहिँ विपाक भनिन्छ। के भनिन्छ? विपाक भनेको फल। अहिले वट्ट तीन वट्ट छन् नि त, क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। विपाक पनि अरू हो कि वट्ट हो? विपाक पनि वट्ट हो। वट्ट भनेको घुम्नु, घुम्नीलाई वट्ट भनिन्छ। अहिले अघि भनेका अब घुम्नीलाई अलिकति बुझाउन पर्दा अघि भनेका मैले तीन प्रकारका संस्कार भने नि, पुण्य संस्कार, अपुण्य संस्कार, आनेन्ज संस्कार। ती संस्कार जति सबै कहाँबाट आएका हुन् त भन्ने भने अविद्याबाट। कहाँबाट आएका हुन्? त्यही भएर अविद्या पचया, अविद्या नै नहुने भने संखार पनि हुँदैन। जति संस्कार अविद्याबाट मात्रै हुन्छ। अविद्या निभ्यो भने संस्कार पनि निभ्यो, संस्कार निभ्यो भने उता जन्म मृत्यु पनि निभ्यो। जति हुने संस्कार अविद्याबाट। अविद्या चाहिँ वटबाट हेर्ने भने क्लेशबाट हो, संखार चाहिँ वटबाट हेर्ने भने कर्मबाट हो। क्लेशले घुमाइदियो कर्ममा ल्यायो, कर्मबाट घुमाइदियो विपाकमा ल्यायो। अहिले विपाकमा तपाईँ हाम्रो यो पहिलो माताको गर्भवासमा भएको चित्तलाई विज्ञान भनिन्छ। जस्तै यता यो पूर्वजन्म, यो अहिले पचुपन्न जन्म, यो चाहिँ पूर्वजन्म। जब पूर्वजन्ममा अब मर्ने बेलामा क्लेश ननिभेका व्यक्ति जति मर्ने बेलामा क्षणिक समय भए पनि निमित्त देखेर मर्छन्। निमित्त कर्म, कर्म निमित्त, गति निमित्त, र त्यो निमित्त देखेका हुन्छन्। र त्यो निमित्त जुन निमित्त देखे त्यो निमित्तमा मन तानिएको हुन्छ, निमित्तमा लम्केको हुन्छ। अब जस्तै कि यहाँबाट नेपाल गएका व्यक्ति हो भने आफू नेपाल गएको ठाउँलाई यसो मनन गरेर हेरौँ त कति बेर लाग्छ देख्न? उत्तिखेरै देखियो, उत्तिखेरै देखियो। त्यही देखेकामा एकोहोरो मनलाई एकोहोरो त्यतैपट्टि एक ध्यान लगाइदिने भने आफू पनि नेपालमै छु कि जस्तो अनुभव पनि हुन्छ। हो त्यस्तै निमित्त भनेको आफू मर्नुभन्दा अगाडि देखिन्छ, देखिने बित्तिकै ऊ मन तानिएको हुन्छ त्यो निमित्तमा। त्यो बेलामा तानिने त्यो मात्रै, त्यो निमित्तमा तानिने मन एउटै मात्रै हुन्छ। यिनी सबै अब आँखाको पनि पसाद रूप जीवित रूपहरू मर्यो, अब फस्स हुन सक्दैन। देख्न छोड्यो, सुन्न छोड्यो, कानमा पनि शब्द फस्स हुन सक्दैन, किन जीवित रूप मर्यो। त्यस्तै कायमा पनि मर्दै गएर अन्तिम हृदय वस्तु, अन्तिम हृदय वस्तुबाट चलेको हुन्छ। त्यो बेलामा निमित्त देख्छ। सुगति जानेले सुगतिको निमित्त, दुर्गति जानेले दुर्गतिको निमित्त। यदि सुगति देवलोक जाने हो भने पनि ठुला ठुला महलहरू, अप्सराहरू, देवताहरू, नन्दवनहरू उहाँ रमाइलो भइरहेकोलाई झलझल्ती देख्यो। जस्तै सपना देख्दाखेरि तपाईँ हामीले राम्रो सपना देख्दाखेरि सपनाभित्रै खुसी भइन्छ कि होइन? नराम्रो सपना देख्दाखेरि डराइन्छ, राम्रोमा खुसी भइन्छ। हो त्यस्तै ऊ पनि छर्लङ्ग देखे जस्तो मनमा। यदि देवलोकको निमित्त देख्दैछ भने ऊ खुसी भइरहेको हुन्छ, खुसी भइरहेको हुन्छ। मर्ने बेलामा त्यो खुसी हुँदा हुँदै फट्टै मर्छ र देवलोकमा उत्पत्ति भयो। उसलाई म देवलोकमा भए भन्ने थाहा भएकै छैन, उत्पत्ति भइसक्यो। किन उसले त त्यो देख्दैछ नि त, त्यो झलक, त्यो निमित्त देख्दैछ। जब अरू देवताहरू देख्दाखेरि बल्ल ए म त यहाँ पो आइपुगेछु पछिबाट। अब यता मृत्यु उता देवलोकमा उत्पत्ति हुनको लागि अहिले यहाँबाट मैले यहाँ दुईटा कटोरा समातेको छु, देख्नुभयो? दुईटालाई एकैचोटि देख्नुभएको चाहिँ होइन, एउटो देखेर एउटो, किन चक्षु विज्ञान एक पालि मात्रै हुन्छ नि त, एउटो बिग्रेर अर्को, एउटो देख्न र अर्को देख्नमा बीचमा कति समय जति लाग्यो होला? समय नै लाग्दैन। त्यस्तै मृत्यु र जन्म पनि समय नै लाग्दैन। मर्यो भन्ने थाहा पाएका हो छैनन् छेउमा, ऊ अर्को भवमा पुगिसक्यो। निमित्त देख्दा देख्दै देख्दा देख्दै यता झट्टै अब उसको त यहाँ हृदय वस्तु अन्तिम यो मात्र रहेको छ नि, कर्मज रूपले काम गर्दैछ। जब यो काम गर्ने कर्म सकियो भनेदेखि मनायतनमा ठोक्किने आरमण अब ठोक्किन सक्दैन। मनायतनमा ठोक्किने धम्म आरमण हुन्छ। अहिले तपाईँ हामी सबै आँखा बन्द गरे पनि मनमा त कल्पना आउँछ कि आउन्न? त्यो आरमण जस्तो ठोकिएको हुन्छ त्यो आरमण अनुसारको मनमा यहाँ कुरा खेल्ने हो नि त। बिना आरमण मन उत्पत्ति हुँदैन। अनि जस्तै देवलोकको आरमण यहाँ ठोकेर देख्दैछ, अब यहाँ उत्पत्ति हुने क्षमता सकियो, कर्म सकियो भने बित्तिकै अनि यता बिग्रेर ठ्याक्कै त्यहीँ रोकिन्छ र अनि देवलोकमा उत्पत्ति हुन्छ। यदि मनुष्यलोकमा हुने हो भने पनि माताको गर्भ, गर्भको स्थान, झोलुङ्गो, माताको काखामा बसेको ती निमित्त देख्दै जान्छ। देख्दा देख्दै यता झप्पै अब उत्पत्ति हुन छोडो, गर्भमा प्रतिसन्धि विज्ञान पहिलो चित्त उत्पत्ति भयो। मनुष्यलोकमा त गर्भबाट सुरु हुन्छ, देवलोकमा, ब्रह्मलोकमा, प्रेतलोकमा, नरकमा त्यो चाहिँ गर्भबाट जाने होइन, त्यो चाहिँ उपपत्ति भव हो। के भव हो? कुनै भव उपपत्ति हुन्छ, कुनै गर्भबाट हुन्छ, कुनै अन्डाबाट हुन्छ, कुनै मैला पसिना इत्यादिबाट पनि हुन्छ। र माताको गर्भवासमा उत्पत्ति हुने बित्तिकैको चित्तलाई विज्ञान भनिन्छ। त्यही भएर यहाँ संखार पचया विज्ञान। र माताको गर्भवासमा त्यो विज्ञान चित्त उत्पत्ति हुँदाखेरि ऊ सँगसँगै उत्पत्ति हुने चाहिँ हृदय वस्तु रूप हुन्छ। हृदय वस्तु नभइकन विज्ञान भएर हुँदैन नि त। विज्ञान अनि हृदय वस्तु रूप अनि काय रूप अनि भाव रूप, यिनी चाहिँ एकैचोटि हुन्छ। त्यही भएर पठाम पालीमा भन्दाखेरि उक्कन्ति खणे नाम रूप अन्य मन्य सहजात पचये न पचयो। हो यो उक्कन्ति खणे नाम रूप अन्य मन्य भनेको गर्भवासको क्षणिकमा चाहिँ नाम रूप अन्य मन्य एउटाको आधारित भएर सहजात सँगै उत्पत्ति भएर आउँछन्। सँगै उत्पत्ति हुने अब अघि प्रतिसन्धि विज्ञान, हृदय वस्तु रूप अनि काय रूप, भाव रूप। भाव रूप भन्नाले स्त्री भाव र पुरुष भाव उसको त्यहीँदेखि छुट्याएर आएको हुन्छ, कर्मले छुट्याइदिएको हुन्छ। अहिले तपाईँ हाम्रो उत्पत्ति हुने रूप चाहिँ, अहिले उत्पत्ति हुने नाम रूप चाहिँ अहिले जस्तै रूप आरमण आँखामा ठोकियो, ठोकिने बित्तिकै यहाँ देख्ने रूप पहिला भएको हुन्छ, ऊ पुरे जात। अनि देख्ने रूपको आधारमा नामखण्ड चारवटा भएका हुन्छन् ऊ पश्चातजात रूपमा। तर गर्भवासमा चाहिँ एकैचोटि भएका हुन्छन्। जस्तै नरक जाने व्यक्ति हो भने पनि डर लाग्दा डर लाग्दा मान्छेहरू लिन आए जस्तो, डर लाग्दा मान्छे लिन आए यमदूतहरूलाई निमित्तमा देख्छन्। कसैले आगो हुर्किरहेको, आगोमा जलिरहेका व्यक्तिहरू आगो हुर्किरहेको छ त्यो देख्छन्। नरकमा आफू भोग गर्ने ठाउँलाई पहिले देखेका हुन्छन्। देख्दा देख्दै यता मृत्यु हुने बित्तिकै उहाँ उत्पत्ति हुने हुन्। प्रेतमा हुने व्यक्तिले पनि प्रेत भएर बस्न पर्ने ठाउँ निमित्तमा देखेका हुन्छन्। प्रेतमा भोग्न पर्ने, प्रेत भएका दिनदेखिबाट भोक प्यासले सताएको, खानु नपिनु भएर पानी पानी भइरहेको तिनी लक्षणहरू निमित्तहरू उसले देखेको हुन्छ। कतिपयलाई त बाहिरबाट हेर्दाखेरि पनि नजिकबाट हेर्दा पानी पानी भनेर मुख चलेको पनि देखिन्छ। त्यो प्रेतको निमित्त हो। त्यो बेलामा जति नै मुखमा पानी खनाइदिनुहोस् उसलाई पानी पिए जस्तो अनुभव हुँदैन। पानी पानी भयो अन्तिम अवस्थामा पुगेका व्यक्ति प्रेतको निमित्त देखेर पानी पानी भइरहेछन् भने मुखमा जति नै पानी खनाइदिनुहोस् उसलाई पानी पिए जस्तो अनुभव हुँदैन। किन? उसले त त्यो भोग्नलाई सुरु भइसक्यो नि त। त्यस्तै नरक, प्रेत, पशु, असुर यो चाहिँ मर्ने बेलामा निमित्त देख्दै गरेको हुन्छ। अनि जुन निमित्त देख्दैछ यता मृत्यु पश्चात त्यो निमित्तमा उत्पत्ति हुन्छ। कहाँबाट सुरु हुन्छ? प्रतिसन्धि विज्ञान। विज्ञानबाट अनि नामरूप हुन्छ। नामरूपबाट 6 इन्द्रिय बनेर आउँछन्। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मनबाट फस्स 6 प्रकारका फस्सहरू भएर आउँछन्। चक्षु सम्फस्स, सोत सम्फस्स, घान सम्फस्स, जीव सम्फस्स, काय सम्फस्स, मनो सम्फस्स। अनि फस्स अनुसारको यहाँ सुख दुःख उपेक्षा आदि गरेका वेदनाहरू भएर आउँछ। यो चाहिँ अहिले भइसक्यो हाम्रो शरीर। यो शरीर आएको अतीतको यो संस्कारको कारणले भएको हो, कसैले गराइदिएर भएको होइन। कसैले गराइदिएको हो त? संखार पचया विज्ञान। र अहिले यो शरीर चाहिँ के सत्य हो भन्दाखेरि दुःख सत्य हो। अहिले दुःख सत्य हो। किन भन्दा यो सबै अनित्य हो नि त। अहिले जति छ सबै अनित्य मात्रै छ। अहिले यहाँ विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना जति भने पनि निचोटमा त मन र रूप मात्रै हो। अहिले एउटा विज्ञान जान्ने मन हो, नाम आरमणमा झुक्ने मन हो, फस्स नयाँ नयाँ उत्पादन गराउने संस्कार मन हो, वेदना दुःख सुख अनुभूति गर्ने मन हो। रूप रूप भइगयो 6 आयतनमा, मनायतनलाई छोडेर अरू 5वटा आयतन रूप भए। भन्दा निचोटमा अहिले यो शिरदेखि पाउसम्म एकै गरी केलाएर हेरौँ, यहाँ मन र रूपभन्दा बढ्ता केही पनि छैन। छ त? मन र रूपभन्दा बढ्ता केही पनि छैन। अब रूप पनि दुखिया हो, रूप पनि दुखिया हो, क्षण क्षणमै ऊ अनित्य भइरहेको छ। यसले पनि तपाईँ हामीलाई हर समय दुःख दिइरहेको छ। यो मन पनि हर समय दुखी हो। किन यो अनित्य भइरहेको छ? कहिले शोकबाट, कहिले परिदेव, दुःख, दोमनस। मन हुनाले मनको दुःख, रूप हुनाले रूपको दुःख। दुःख छ कि छैन? अन्तिम अनित्य हुनाले नै दुःख। त्यसो हुँदाखेरि अहिले यो पञ्चस्कन्ध चाहिँ के सत्य भन्दा दुःख सत्य। अहिले यो मन र रूप यहाँ आफूले बनाएको यहाँ केही छ? रूपलाई पनि आफूले बनाएको होइन, मनलाई पनि आफूले बनाएको होइन, अरू कुनै व्यक्तिले बनाइदिएको पनि केले भएको भन्दा संखारले। अनि संखारले भएको यो नाम रूपलाई मेरो, तपाईँ हामीले साँच्चैमा यो मेरो हो त? होइन, मेरो होइन। यो कसैको कुनै व्यक्तिको पनि, यो त संस्कारको कारणले अहिले उत्पत्ति भएको यो पञ्चखण्ड हो, यो नामरूप। यसमा म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। सिर्फ यसको काम के हो? बन्ने बिग्रिने। अहिले यो रूप पनि बन्दै बिग्रिँदै क्षण क्षणमै भइरहेको छ। सुरुमा माताको गर्भबाट भर्खर जन्मिँदाखेरि सानो एउटा हत्केलामा राख्दा हुने बाट सुरु भएको र त्यतिखेरैदेखिबाट क्षण क्षणमै बन्ने बिग्रिने, नयाँ नयाँ उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै आजको स्थितिमा यो आकारको आइसक्यो। त्यो बाल्यबाट सुरु भएको, बुझ्नुभयो नि?
तर त्यही बाल्यको रूप यही हो त भन्दा त्यो होइन, ऊ त त्यतिखेरै बिग्रिसक्यो, यो नयाँ उत्पत्ति भइरहेको छ। त्यो मन पनि होइन, त्यो मन पनि त्यहीँ बिग्रिसक्यो, यो नयाँ उत्पत्ति भएको। नदी सोतो उयो बगेको पानी जस्तो, अब खोलामा पानी बगिरहेको त हामी बाल्यकालमा देख्दो पनि बगिरहेछ, वृद्ध भएर देख्दो पनि बगिरहेछ। पानी त पहिला जस्तै बगिरहेको छ, तर पहिलाकै पानी चाहिँ होइन नि त। पहिलाकै रफ्तारले जस्तै बगिरहेको त छ, तर पहिलाको पानी होइन, बगेर गएर नयाँ आएकोले त्यो देखिरहेको हो नि त। अहिले यहाँ पनि नयाँ उत्पत्ति भएको मात्रै छ, पुरानो केही पनि मन पनि छैन, रूप पनि छैन। त्यसो हुँदा एक क्षणिक पनि अडिन नसक्ने भएर बिग्रिने भएको हुनाले यसलाई दुःख सत्य भनिन्छ। तर दुःख सत्य भनेर तपाई हामीले राम्रो प्रकारले आर्य अष्टाङ्गिक मार्ग आचरण नगर्ने भने जानिँदैन। नजान्दा यसलाई म, मेरो भनेर यसैमै तानिएको हुन्छ र यसैमै तानिएको हुँदा यसैबाट फेरि समुदयका हाँगाहरू पलाएर आउँछन्। समुदयका हाँगा पलाउन थाल्यो भने के के पलाउँछन् भन्दा तणहा, उपादान, कर्म, भव। 3 नम्बरको कोठामा पुगिन्छ। तणहा, उपादान, कर्म, भव। यो चाहिँ अहिले यो पनि पचुपन्नमै हुने हो, पचुपन्नकै कारण हो। तर यो कारणले अनागतमा यहाँ कार्य शरीर मिल्ने हो। अतीतको कारणले अहिले यहाँ कार्य मिल्यो, अहिले पचुपन्नको कारणले यो चाहिँ अनागतमा मिल्ने हो, मृत्यु पश्चात मिल्ने हो। भनेदेखि अब अहिलेको कारणको जरो के छ भन्दा यहाँ तणहा। अतीतको कारणको जरो के थियो भन्दा अविद्या। त्यही भएर मूल कारणमा अविद्या र तणहा। र अहिलेको कारणमा जरो तणहा हो। यो तणहा कहाँबाट आउँछ त भन्दा यिनी 6 इन्द्रियबाट आउँछ। अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन कति द्वार छन्? 6 द्वार छन्। अहिले यिनी 6 द्वार छन्। यिनी 6 द्वार, यिनी इन्द्रिय चाहिँ संसार फैलाउने क्षमता भएका हुन्। जस्तै आँखामा रूप ठोकिन्छ, देख्ने खन्द भयो। मैले अब हिजोकोलाई हिजोकैमा राख्नु होला, आजको आजको रफ्तारले जान्छु। जुन देख्ने त परमार्थ मात्रै हो, तर तपाई हामीले परमार्थलाई नजान्दाखेरि प्रज्ञप्तिमा पुगिन्छ। देख्दाखेरि फल्नलाई देखे, फल्नु फल्ने सत्व प्राणी स्त्री पुरुष त्यसरी जान्छ। राम्रो नराम्रो छानबिसान गर्नेतिर जान्छ। अनि देख्दा राम्रो लाग्यो भने राम्रो भन्ने बित्तिकै त्यहाँ सुखले अनुभूति गरेको हुन्छ राम्रोलाई, नराम्रोलाई दुःखले अनुभूति गरेको हुन्छ। राम्रो पनि होइन नराम्रो पनि होइन भने त्यसलाई उपेक्षाले अनुभूति गरेको हुन्छ। किन भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन 6वटा द्वार भए चाहिँ आयतन बाहिरबाट ठोक्किने पनि 6वटा छन् नि त। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी 6 प्रकारका छन्। यिनी 6 प्रकारकामा पनि मन पर्दो पनि छ, मन नपर्दो पनि छ, मध्यम खाले पनि छ। इष्ट अनिष्ट तत्र मज्जता, इष्ट आरमण अनिष्ट आरमण तत्र मज्जता आरमण। अनि त्यही आरमण अनुसारले मनपर्दो आरमण ठोकिएको छ भने, मनपर्दो आयौँलाई हेरेर बस्न पाइएछ भने सुखले अनुभूति गरिरहेको हुन्छ। यदि मन नपर्दो आरमण भइदियो भने चित्त नबुन्ने द्वेषले दुःखले अनुभूति गरेको हुन्छ। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन भनेदेखि उपेक्षाले अनुभव गरेको हुन्छ। भन्दा हो यो सुख दुःख उपेक्षा यिनी तीन प्रकारकाले अनुभव गर्ने, यिनी तीन प्रकारकालाई वेदना भनिन्छ। सुखलाई प्रयोग गरेर मन पर्यो भनेर तणहा आउँछ। तणहा त्यत्तिकै आउन पाउँदैन नि त। यो यसले सुखलाई प्रयोग गरेर तण्हा आउँछ। सुख वेदना पचया तण्हा। राम्रो राम्रो भन्ने बित्तिकै राम्रोलाई मन पर्यो, मन पर्यो भने अझै हेरौँ अझै हेरौँ भनेर तान्यो उपादान, अझै हेरौँ अझै हेरौँ हेरिराखौँ तान्यो उपादान। तण्हा उपादान के सत्य हो? समुदय सत्य। अहिले यो तीन कोठामा आइसक्यो। तीन कोठामा आयो भने त्यो चार कोठामा जान पक्को छ। तण्हा उपादान भएपछि त्यसबाट काय कर्म, वचन कर्म, मनोकर्म, यहाँ तीन प्रकारका कर्महरू हुन्छन्। अनि पछि यहाँ मृत्यु हुने बित्तिकै कर्म भव पचया जाति, यो चाहिँ अनागत कालमा मृत्यु पश्चात। भन्दा तपाईँ हामी मृत्यु पश्चात कहाँ पुगिन्छ भन्ने हो भने अहिले हामी कहाँ कुन बाटो हिँडेका छौँ हो त्यो आधारबाट हेर्नुपर्छ। यदि यो ठाउँमा अहिले जो पञ्चखण्ड छ, अहिले यहाँ पञ्चखण्ड यतिमै हेरौँ छ, हो यो पञ्चखण्डमा तपाईँ हामी राम्रो सती सम्पजन्य होस र ज्ञानमा बस्यो, कतिखेर पनि होसले ज्ञानले बस्यौँ र यिनी कुनै द्वारबाट पनि मनमा क्लेश आउन दिएन। यदि यहीँबाट क्लेशलाई काट्न सकियो भने तीन कोठामा जान परेन। तीन कोठामा नगएदेखि अनागतमा यो दुःख सत्य शरीर पनि मिल्दैन। अर्को जन्म दिलाउने यो तीन कोठाले हो नि त। तीन कोठामा आइएन भने अर्को जन्म हुन परेन। जन्म नभएपछि जरा मरण छैन, जन्म मृत्युबाट मुक्ति। त्यसो भए मुक्ति बनाउने भनेको यहाँबाट सुरु गर्नुपर्छ। अहिले यो खण्ड त मिलिगयो, यसलाई हामीले केही गरेर हुन्न। अहिले यो शरीर त मिल्यो कि मिलेन? मिल्यो। अब आँखा छन्, देख्ने काम गर्छ, देख्छ। कान छन्, शब्द ठोकिन्छ, सुन्छ। नाक छ, गन्ध ठोकिन्छ, गन्ध जान्दछ। जिब्रो छ, रस ठोकिन्छ, रस विज्ञान हुन्छ। काय छ, फट्ब ठोकिन्छ, दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने अनेक प्रकारको हुन्छ। मन छ, मन भएको हुँदा धम्म आरम्भ ठोके अनुसारले मनमा अनेक प्रकारका कल्पनाहरू हुन्छन्। तर अहिले यो पञ्चखण्ड त छ, यो पञ्चखण्ड चाहिँ अतीतको कारणले मिल्यो। अब यो पञ्चखण्ड मात्रै हो भने चाहिँ केही दोष छैन। तर यहाँबाट तण्हा उपादान कर्ममा आयो भने चाहिँ फेरि दोष भयो, गल्ती भयो। यो बाटो हिँड्यो भने फेरि अर्को जन्ममा पुग्यो, जाति जरा मरण, बुझ्नुभयो नि? त्यसो भए अहिले तपाईँ हामी वेदना पनि कहाँबाट भएको हुन्छ? चक्षुबाट। देख्नेमा पनि चक्षु सम्फस्सबाट वेदना हुन्छ। सोत सुन्नेबाट हुन्छ, गन्धबाट हुन्छ, रसबाट हुन्छ, कायबाट हुन्छ, अनि मनबाट हुन्छ। किन यिनमा हमेसा यिनी आरम्भले त ठोकिरहेको छ नि त। आँखालाई हमेसा रूप आरम्भले ठोकिरहेको हुन्छ, कानलाई शब्द आरम्भले ठोकिरहेको हुन्छ, नाकलाई गन्ध, जिब्रोलाई रस, कायलाई फटब, मनलाई धम्म आरम्भण। आरम्भण नभएको समय, आरम्भण नजुटेको समय भन्ने छैन। निदाएको बेलामा ठोकिन्छ कि ठोकिन्न आरम्भण? निदाएको समयमा आरम्भण हुन्छ कि हुन्न? मैले अघि पहिले भने आरम्भण नभएको समय भन्ने छैन। त्यसो भए निदाएको बेलामा चाहिँ आरम्भण कसरी भयो त्यो पनि जान्न पर्यो कि परेन? अहिले बिउजेको बेलामा पो आँखा खुल्ला छन् र रूप ठोक्किने हो, कान खुल्ला छ शब्द ठोक्किने हो, नाक खुल्ला छ गन्ध ठोक्किने हो, सबै खुल्ला छन्। तर निदाएको बेलामा पनि आँखा बन्द छन्, कान चाहिँ खुल्ला छ। कान चाहिँ के छ? खुल्ला छ। तर निदाएको हुँदाखेरि भवङ्ग चित्त मात्रै भएकोले गर्दा त्यसलाई मनस्वीकार गर्न सक्दैन र सानोतिनो आवाज सुन्दैन। किन सानोतिनो आवाज उसले सुन्न सक्दैन, त्यसलाई लिने क्षमता हुँदैन। अलि ठुलो आवाज हो भने त फेरि लिन सक्छ, किनकि त्यो बेलामा भवङ्गलाई उसले काटिदिन्छ र जवन चित्त उत्पत्ति भएर त्यो आवाजलाई लिन सक्छ। गन्धहरू पनि अब मन नै त्यहाँनिर उत्पत्ति भएन भने गन्ध ठोकेको थाहा हुन्न नि त। त्यहाँ उत्पत्ति हुनलाई पनि यो मनबाट नै उपकार गरेको हुनपर्छ। तर त्यो निदाको बेलामा चाहिँ आरमण कुन चाहिँ छ त भन्दाखेरि भवङ्ग चित्तको लागि अतीतको आरमण छ। किन कुनै मन पनि आरमण बेगर उत्पत्ति भएर हुँदैन नि त, भन्नुभयो नि। कुनै मन पनि आरमण बेगर उत्पत्ति भएर हुँदैन। निदाएको बेलामा पनि मन त छ नि, नै भवङ्ग चित्त भनिन्छ, भविष्य। तर त्यो अतीतको आरमणको आडमा उत्पत्ति भइरहेको हुन्छ, उत्पत्ति विनाशले चलिरहेको हुन्छ। त्यसो हुँदा कुनै चित्त पनि आरमण बेगर हुँदैन। अनि अब यहाँ अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनमा रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी आरमण त हमेसा ठोकिराख्छन्, हमेसा ठोकिराख्छन्। ठोके अनुसारले सुख, दुःख, उपेक्षा, यिनी तीन प्रकारका वेदना पनि हमेसै हुन्छन्। अब देखिरहेको चिज यस्तो देखियो भने तानिन्न नि। जस्तै कि अब ऊ त्यो भित्तोलाई यस्तो हेरेर देखियो, त्यो भित्तोमा तानिन्छ त? तानिन्न नि। भित्तो के हो कसो हो त्यतापट्टि जान्नु, बरु त्यसमा कसैले केही रङ्ग्याइदिएका छन् र ए यहाँ के भएछ बल्ल तानिन्छ, नभए यत्तिकै सधैँ देखिरहेकोमा तानिन्न, त्यो उपेक्षामा रहन्छ। र अलि नौलो चिज हो भने तानिन्छ, राम्रो तानिन्छ, नराम्रोमा पनि तानिन्छ। राम्रोमा सुख वेदना आउँछ, सुख वेदनाबाट तणहा आउँछ। नराम्रोमा दुःख वेदना हुन्छ, दोमनस वेदना, दोमनस वेदनाबाट अनि शोक, परिदेव, चित्त नबुझेको सुरु भइगयो नि त। यदि काहीँ कुनै ठाउँमा अलिकति अन्याय देखियो भने पनि चित्त बुझ्छ त? चित्त बुझ्दैन नि त। यदि यहाँ कसैलाई ए जबरजस्ती यसरी दुःख दियो अरे, कहाँनिर कसो गर्यो अरे भन्दा होइन, यिनीहरूले किन होला यति साह्रो, मन तानियो नि त। चित्त नबुझेबाट पनि तानिन्छ कि तानिन्न? चित्त नबुझेबाट पनि, किन सुन्न त शब्द ठोकेको हो, तर यसले चाहिँ त्यसलाई अनिष्ट लियो नि त। लिँदाखेरि दोमनस वेदनाबाट शोक, परिदेव, दुःख, दोमनस, उपायास, अविद्या, संखार चक्रवट्ट घुम्यो, भन्नुभयो नि। अनि अघि भने जस्तो यस्तो यिनी सधैँ देखिराखेको चिज, सधैँ देखिराखेको आफूलाई पनि काम लाग्ने चिज होइन भने देखियो सकियो मात्रै नि, त्यसलाई मन पऱ्यो पनि आउँदैन, मन परेन पनि आउँदैन। त्यसमा उपेक्षा भइरहेको छ। तर त्यसमा भइरहेको उपेक्षालाई नजानेको चाहिँ मोह हुन्छ। भइरहेको उपेक्षालाई जान्न सकिएन भने मोह। त्यसो हुँदा एउटा यो देख्नेको कारणबाट लोभ पनि हुन्छ, द्वेष पनि हुन्छ, मोह पनि हुन्छ। भन्नुभयो नि। राम्रो लागे लोभ हुन्छ, नराम्रो लागे द्वेष हुन्छ। राम्रो पनि होइन, नराम्रो पनि होइन, मध्य खाले हो भने उपेक्षा, उपेक्षाबाट मोह हुन्छ। भन्दा आँखाको ढोकाबाट पनि लोभ, दोष, मोह यिनी तिनटा हमेसा हुन सक्छ। कानबाट पनि राम्रो शब्द छ भने सुनिराखौँ जस्तो राम्रो धुन सुनिराखौँ हुन्छ कि हुन्न? हुन्छ। अझ कतिपय त काम गर्दा पनि कानभित्र ठप्प राखेर एक्लै खुसुक्क सुन्दै काम गरेका हुन्छन्। त्यो मन परेर छोड्न नसकेको हो नि त, हो कि होइन? राम्रो सुनिराख मन पर्यो, तणहा उपादान तानिसक्यो, तर आफूलाई त मैले सुनेको छु नि, तर उहाँ तानिरहेको थाहा नै छैन। भन्नुभयो नि। हो, यो तानिरहेको यताको यो दुई कोठाबाट तीन कोठामा घुमेर आएको, यसलाई वट्ट भनिन्छ। दुई कोठाबाट कहाँ आयो? तीन कोठामा। तीन कोठामा आयो भने चार कोठामा त जानै पर्यो। अब यहाँ मन पर्यो। यदि कुनै आफूलाई चित्त नबुझ्दो विषय कानमा ठोकियो भने, चित्त बुझेन भने दोष शोक परिदेव त्यहाँबाट आयो। यदि कुनै वास्तै नहुने खाले चित्त बुझ्दो पनि होइन नबुझ्दो पनि होइन, भयो सकियो, त्यसमा आफ्नो होस भइदैन, उपेक्षा भएकालाई थाहा भएन भने मोह आयो। भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी छ द्वारबाटै लोभ, दोष, मोह नजिकैमा छन्। यिनी तीनटा लोभ, दोष, मोह नजिकमा छन्, जतिखेर पनि आउन सक्छन्। अनि भगवानले भन्नुभएको चाहिँ विपश्यना गर। विपश्यना गर भनेको चाहिँ विशेष गरेर हेर भन्नुभएको। विपश्यना, विशेष गरेर, पश्यना हेर्नु। केलाई हेर्ने त विशेष गरेर भन्दा यिनी छ द्वारलाई हेर्नु। छ द्वारलाई हेर्ने भने विशेष गरेर हेर्दाखेरि त जुन कुरा देख्ने उत्पत्ति हुन्छ त्यो पनि अनित्य हो। यदि यता एउटा देखेको मन भयो त्यो नबिग्रिने भने अर्को देख्न मिल्छ? अर्को देख्नको लागि त पश्चात ठाउँ खाली हुन पर्यो नि त। गर्दाखेरि जति छिटो हेऱ्यो उति बिग्रिरहेको छ। एउटा उत्पत्ति भयो बिग्रियो, अर्को उत्पत्ति भयो बिग्रियो, निरन्तर बन्ने बिग्रिने चलिरहेको छ। आँखामा पनि, कानमा पनि एउटा शब्द ठोकिन्छ, सुनेको मन हुन्छ बिग्रिन्छ, अर्को ठोकिन्छ, सुनेको मन हुन्छ बिग्रिन्छ, सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै भइरहेको छ। चक्षु विज्ञानको देख्ने मन उत्पत्ति बिना देख्ने व्यक्तिले यसलाई राम्रो उत्पत्ति बिना देखेको बेलामा कुनै व्यक्ति चिनिँदैन। आँखामा ठोके पनि अनित्य मात्रै भइरहेको छ, चिनिँदैन। व्यक्ति चिन्नेतिर गयो भने पार विपश्यना राम्रो भएको छैन। किन? परमार्थमा चिनिँदैन। शब्द कानमा पनि ठोकिँदै बिग्रिँदै ठोकिँदै बिग्रिँदै भएकोलाई राम्रो विपश्यना ज्ञानले हेर्न सकियो भने कसले के भनेको भन्ने थाहा हुन्न, सिर्फ उत्पत्ति विनाश मात्रै छ। त्यस्तै गन्ध नाकमा ठोकिँदै बिग्रिँदै उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश ऊ पनि चलिरहेको हुन्छ। अब हामीले त बसायो भने कति बेरसम्म बसायो, कति बेरसम्म गनायो भनिन्छ कि भनेन, तर त्यही क्षण क्षणमै उत्पत्ति विनाश भइरहेछ। तातो पानी गिलासमा राख्यो, धेरै बेर यत्तिकै राखिदिने भने के हुन्छ? धेरै बेरपछि चिसो भएको कि क्षण क्षणमा चिसोतिर गएछ, क्षण क्षणमै भइरहेछ। बुझ्नुभयो नि? विपश्यना भनेको त्यो क्षण क्षणमा भएकालाई हेर्ने हो। धेरै बेरपछि यस्तो भयो होइन कि अहिले क्षण क्षणमा वर्तमानमा के भइरहेछ त्यसलाई हेर्ने हो। त्यस्तै यी सम्पूर्ण छ द्वारमै आरम्भ ठोके अनुसारले उत्पत्ति भइरहेको हुन्छ, उत्पत्ति अनुसारले विनाश भइरहेको हुन्छ। हुन त एउटा चित्त भएको बेलामा अर्को हुन पाएको हुन्न, त्यो बिग्रेर बल्ल हुन्छ। छिटो हुँदाखेरि तपाईँ हामीले सबै एकैचोटि भइसक्यो जस्तो पनि हुन जान्छ। तर यो चाहिँ बुझिराख्नु कि एउटा चित्त भएको बेलामा अर्को चित्त हुन्न, देखेको बेलामा सुनेको मन हुँदैन, सुनेको बेलामा देखेको मन हुँदैन। तर छिटो मनको गति एक निमेषमा 1 लाख करोड उत्पत्ति विनाश हुन्छ अरे। 1 लाख करोड, 1 करोड होइन, 1 लाख करोड एक निमेष भन्दाखेरि अहिले यहाँ तपाईँहरू बसिराख्नु भएको छ, आँखा हेरिराख्नु भएको छ, आँखा हेरेको हेरे एकहोरो हुनुहुन्छ कि झिमिक झिमिक चलेछ? अहिले झिमिक्क ढप्केको क्षणिकमा केही देखिन्छ? खोलेको बेलामा देखिन्छ। ढप्केको क्षणिकमा केही देखिन्छ? ढप्केको क्षणिकमा केही पनि छैन। कुनै रूप आरम्भ ठोकिएको हुन्छ त? हो, त्यो केही नदेखेको अवस्था कति बेर हुन्छ? हो, त्यो एक निमेष हो। त्यो एक निमेषमा 1 लाख करोड चित्तको गति छ अरे उत्पत्ति विनाश भन्दाखेरि तपाईँ हामीले देख्ने पनि, सुन्ने पनि, गन्ध पनि, रस पनि सबै एकैचोटि भए जस्तो मनमा हुन सक्छ, तर एकैचोटि हुँदैन, एउटो भएर एउटो हुने हो। तर उसको गति छिटो छ।
त्यसो हुँदा तपाई हामीले विपश्यनाले हेर्दाखेरि कुनै कुरा हेर्न पर्यो भने हेर्छु भनेको बेलामा हेर्छु भन्ने चित्तले अडिएको छ, अरू भएको छैन। जब जस्तै सुनेको मन उत्पत्ति भयो, उत्पत्ति भएकालाई हेर्छु भन्ने बित्तिकै उत्पत्ति भएको छैन। देख्दाखेरि अनित्यलाई मात्रै जान्ने हो। देखेकोलाई हेर्छु भने पनि अनित्य मात्रै भएको हुन्छ, आफूले जान्दा अनित्यलाई मात्रै जान्ने हो। जति छन् सम्पूर्ण उत्पत्ति जति विनाश भइरहेका छन्, उत्पत्ति हुन साथ बिग्रिसकेको हुन्छ। भनेदेखि यिनी छवटै द्वारमा राम्रो विशेष गरेर हेर्नु भगवानले। हेर्नको लागि पनि एक ध्यान हुन पर्यो। एक ध्यान हुनको लागि प्रथममा सम्मावायाम, सम्मा सति, सम्मा समाधि यसको अभ्यास त गर्नु पर्यो नि। मनलाई एकोहोरो एउटै आयोलाई एकोहोरो हेर्न सक्ने गरी अडाउन पर्यो नि त पहिला। गर्दाखेरि यो श्वास प्रश्वासमा मनलाई यसैको आरम्भमा एकोहोरो कति बेर बनाउन सकिन्छ। यदि आफूले आधी घन्टा बनाउन सकियो भने त्यो व्यक्तिले विपश्यना गर्न सक्छ। अब भन्नुभयो नि, यदि एकोहोरो गराउन सकिएन भने विपश्यना हुँदैन, समाधि नभइकन विपश्यना हुँदैन। जस्तै आफूलाई प्यास लाएर पिउन पर्दाखेरि के पिउने हो?
पानी पिउने हो,
पानी पिउँदाखेरि गिलास नभई हुन्छ त?
हुँदैन भन्थे,
प्यास लाग्यो पानी भनेर मगाउँदा गिलास पनि सँगसँगै आउँछ नि, गिलास बिना त पानी हुँदैन।
आउँछ भन्थे।
जुन प्यास मेटाउने गिलासले कि पानीले?
पानीले हो,
त्यस्तै विपश्यनाले क्लेश निभाउने हो। हामीलाई चाहिएको विपश्यना हो, न? तर समाधि नभई हुँदैन, गिलास नभई चाहिँ पानी हुँदैन। त्यसो हुँदा समाधि बिना चाहिँ हुँदैन, समाधि चाहिँ चाहिन्छ। तर हामीलाई असली चाहिएको चाहिँ विपश्यना हो नि त, ज्ञान हो नि त। अज्ञानतालाई ज्ञानले निभाउँछ, तणहालाई पनि ज्ञानले निभाउँछ, क्लेशलाई ज्ञानले निभाउने। भन्दा त्यो ज्ञान भनेको सही देख्नु, सही देख्नु, सही जानेको ज्ञान हो। ज्ञान भन्ने बित्तिकै जानेकोलाई ज्ञान। कस्तो जानेको? सही जानेको। सहीमा के छ? मन र रूप मात्रै छ। जब विशेष गरेर हेर्दै गयो भने मन र रूप मात्रै छ, त्यही पनि अनित्य मात्रै, बिग्रेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेको छ। भन्दा छ भएर अडिने पनि केही पनि सबै नयाँ नयाँ मात्रै भइरहेको छ, बिग्रिरहेको छ।
छैन,
अनि विशेष गरेर हेऱ्यो भन्दा त्यही बन्ने बिग्रिने, बन्ने बिग्रिने मात्रै। जुन द्वारमा हेऱ्यो बन्ने बिग्रिने, कायमा हेऱ्यो पनि बन्ने बिग्रिने, जहीँ हेर्दा पनि बन्ने बिग्रिने मात्रै देखियो भने अब म भन्ने चिज, मेरो भन्ने चिज यहाँ केही पाइन्छ त? पाइँदैन। रूपमा पनि बन्ने बिग्रिने मात्रै छ, मन हेर्दा पनि बन्ने बिग्रिने मात्रै छ। यहाँ म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, कुनै सत्व प्राणी भन्ने पनि छैन। अनि म मेरो नभएपछि दुख्यो भने पनि मलाई भन्ने पनि, दुखेको पनि बन्ने बिग्रिने भइरहेको छ, तर त्यसभित्र म चाहिँ ज्ञानले नहेर्दाखेरि त कसलाई दुखेको? मलाई, म आइहाल्छ नि त। मलाई कहाँ दुखेको? मेरो खुट्टो दुख्यो, मेरो ज्यान दुख्यो। अनि दुखेको कसले भोगेको छ? मैले। अब वेदनालाई पनि गएर म बनाइयो। जुन भोग्ने वेदना हो नि, म कसले थाहा पाएको छ? मैले। संज्ञा खण्डलाई पनि म। नयाँ नयाँ दुख्ने उत्पत्ति गराइरहने संस्कार यस प्रकारले दुखिरहेछ मलाई, संस्कारलाई पनि म। अनि यसो खुट्टो सारेर अनि अलिक सन्चो भयो। कसले गर्दा सन्चो भयो? मैले। संस्कारले हो नि त्यो। त्यसमा त संस्कार भएर त्यहाँ काम गर्दा संस्कार भएर अलिकति फर्काइदिएर भएको हो नि, म त छैन। अनि दुखेको कसले जानेछ? म। पञ्चखण्डमा नै म, मेरो, मैले भन्दाखेरि जुन असली परमार्थ धर्म यो नामरूप धर्म छ, त्यसलाई म, मेरो, मैले त्यसले टप्पै छोपिदियो। अनि अज्ञानताको बोक्रो लागिगयो। अज्ञानताको बोक्रो लाग्यो, निर्वाणको ढोका त बन्द भइगयो।
जब उसको स्वभावलाई यथार्थ जान्नु, यथाभूत ज्ञान, जो उदयवय भइरहेछ यथार्थ जान्नु। जस्तै तपाई हामी द्वारपाल बसे झैँ यिनी 6 द्वारको रखवाले, 6 द्वारको रखवाले भएर राम्रो होस गरेर बसौँ जहाँ उत्पत्ति हुन्छ। जस्तै बाहिर लेतामा पैयाहरूले काम गर्दा ठ्याक ठ्याक ठुक ठुक ठोकेको आवाज पनि आउँछ, ठ्याक्क गरे पनि उहाँबाट आएको आवाज होइन कि यहाँ भएको आवाज हो। कानले त यहाँबाट आएको उहाँबाट आएको भन्दैन नि, यहाँ त ठोक्यो, ठोक्किने, यहाँ आएर ठोकेको सुनेको यहाँ हो, कताको हो भनेर खोज्ने चाहिँ यसले हो। बाहिर खोज्दाखेरि कताबाट आयो, असल त यो मन त बाहिर होइन कि सिधै कहाँ उत्पत्ति भयो, बिग्रियो छैन, उत्पत्ति भयो छैन, बन्यो बिग्रियो। कानमा पनि जे उत्पत्ति हुन्छ बन्यो बिग्रियो। यदि आफूलाई त्यो आवाजलाई त्यो अनित्य हेरिएन भने, बन्यो बिग्रियो भएको हेरिएन भने मन नपर्दो पनि आउँछ, मन पर्दो पनि आउँछ, अनि क्लेश आइहाल्छ। अब कसैले नराम्रो रुखो शब्द बोल्यो भने ठोकिने त कानमा हो नि। कानमा कसैले रुखो शब्द बोलेको ठोकिने हो कि शब्द ठोकिने हो? शब्द ठोकिने। शब्द ठोक्यो, सुनेको मन भयो बिग्रियो, सुनेको मन भयो बिग्रियो। यो मनले त्यो सुनेको मन भयो बिग्रियो, त्यतिलाई मात्रै जान्दिने भने के भनेको, कसो भनेको, यस्तो रुखो शब्द नराम्रो शब्द भन्नेतिर कल्पना गएन भने चित्त नबुझेको आउँछ त? यदि कल्पना बाहिरपट्टि जाने बित्तिकै चित्त बुझेन, चित्त बुझेन, उस्तै परे उठेर भनौँ कि मैले पनि अलिकति गाली गरिदिउँ कि, हेर्नुहोस् है, सबै अब बाहिरतिर तान्नेर गयो। तर यहाँको अनित्यलाई हेर्दै जाने हो भने त बाहिर तानिने कुरै लोभ पनि आउँदैन, द्वेष पनि आउँदैन, सबै अनित्य मात्रै हो। यम किञ्चि समुदय धम्मम सब्बम तम निरोध धम्मन्ति। धर्मचक्रमा भगवानले प्रष्ट भन्नुभएको छ, जति उत्पत्ति हुने धर्म छ सबै विनाश हुने मात्रै हो। देखियो भने पनि भयो त्यतिमै रोकिनु, देखेबाट लहरो नतान्नुहोस्। देख्यो होसले हेरिदिइहाल्नु, ज्ञानले जानिदिइहाल्नु, अनित्य हो, अनित्य हो, बिग्रियो। कानमा पनि शब्द ठोक्यो, अनित्य भयो, बिग्रियो। नाकमा गन्ध ठोक्यो, अनित्य बिग्रियो। कुनै चिज खाँदाखेरि पनि रस जिब्रामा ठोक्यो, चबाई आफ्नो स्वास्थ्यको लागि खाने हो, निल्दियो। तर त्यसमा जिब्रामा ठोक्यो, मिठो भन्ने पनि उत्पत्ति हुनेछ, नमिठो भन्ने पनि उत्पत्ति हुन्छ। तर आफूले त्यसलाई मिठो भन्नेतिर पनि नगइकन, मिठो भन्ने भने अझै खाम तानिन्छ होइन, नमिठो भन्नेतिर द्वेष आउँछ। यदि त्यसमा होस भएन भने मोह आउँछ। त्यसो हुँदा राम्रो सतिपट्ठानले एउटा स्वाद उत्पत्ति भयो, विनाश भयो, त्यही उत्पत्ति विनाश भइरहेको छ। त्यस्तै कायमा पनि दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, भारी हल्का, चिसो तातो अनेक आउँछ नि, अनेक आउँछ। जो जो आउँछ, अब यहाँ जो छ त्यही आउने त हो। उत्पत्ति भयो, विनाश भयो, सबै बन्ने बिग्रिने। जो चिलाएको, दुख्ने, पोल्ने, यिनी जति जति छन् तिनी स्वभावहरू म पनि होइन, मेरो पनि होइन। यी त सबै एकछिन आएका पाहुना हुन् नि त, आउँदै बिग्रिँदै। म पनि होइन, मेरो पनि होइन, अन्तिम मलाई पनि होइन। उसको स्वभावलाई आफूले उसँग नबुझेको मनले हेरिदिनु, अलग्गै मन बनाएर चाहिँ हेरिदिनु। जे जे स्वभाव भएको छ, भइरहेको छ, बिग्रिरहेछ, बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै, आफ्नो काम चाहिँ त्यो भइराखेबाट त्यसको अनित्यतालाई क्षण क्षणमा बिग्रिरहेको स्वभावलाई जान्ने गरी हेर्ने हो। जब त्यो अनित्यतालाई राम्रो देखियो भने दुःख सत्यलाई जानिन्छ। अनित्य नदेखुन्जेल दुःख सत्य जानिँदैन। दुःख सत्य नजानुन्जेल तपाई हामीलाई असली सुखको इच्छा पनि हुँदैन। दुःख सत्य त जान्ने छैन भने असली निर्वाण सुख अनुमान पनि लाग्दैन। जब त्यो सम्पूर्णलाई दुःख सत्य भनेर जान्न थाल्यो भने बल्ल त्यो आर्य सत्यमा आयो। अनि यो दुःख सत्य जति सबै केले गर्दा भएको? समुदय सत्यले। समुदय सत्यले, यो अविद्या, यो तण्हा, यिनी क्लेशले गर्दाखेरि भएको हो।
अनि हो यो क्लेशले गर्दा भएको हो भन्दाखेरि त यो क्लेश त आफ्नो मित्र हो कि शत्रु हो त? शत्रु। तण्हा लोभ आफ्नो शत्रु हो कि मित्र हो? अहिले शत्रु देख्नुभएको छ कि मित्र बनाउनु भएको छ? तण्हा अलिकति काम कारोबार राम्रो भएर आयस्ता राम्रो, यतिखेर त मलाई ढुक्क छ, यताबाट त यो बाटोबाट झन् छिटो कमाइ हुन्छ। अनि त्यो मनमा त्यो कल्पना आउँदाखेरि त्यो बेलामा त्यो मनलाई ए शत्रु आयो भनेर देख्नुहुन्छ, उस्तै भएर एक्लै मुसुक्क हाँसिराख्नु भएको हुन्छ। हेर्नुहोस्, शत्रुले आएर यहाँ रजाइ गरेको हुन्छ, आफू त खुसी। किन शत्रु चिन्न सकिएन नि त? हामीले जुन दिन शत्रुलाई प्रष्ट रूपमा चिनिन्छ त्यो दिनबाट बल्ल यहाँ आउन दिइन्न। शत्रु नचिन्दाखेरि त तण्हाले कल्पना, उस्तै भएर ध्यान बस्दाको बेलामा पनि, ध्यान बसेको बेला पनि कोही बेलामा छिट्टै ज्ञान पाएर यस्तो यस्तो जान्न पाए, यिनी यिनी शक्ति हुने भने त कस्तो हुन्थ्यो होला भन्ने त्यो कल्पना कहिलेकाहीँ आउन पनि सक्छ। आउँछ कि आउँदैन? त्यो कल्पना आएको बेलामा मनमा दुखी हुन्छ कि खुसी हुन्छ? खुसी हुन्छ। आएको छ शत्रु। हेर्नुहोस् है, जुन शत्रुलाई हटाउन ध्यान गरिएको छ तर शत्रु आउँदा आफू खुसी पुरा स्वागत गरेर बसिएको छ। त्यसो हुँदा दुःख सत्यलाई जबसम्म छर्लङ्ग जानिन्न तबसम्म शत्रु भन्ने चिनिँदैन। शत्रु जबसम्म चिनिँदैन तबसम्म आएकोलाई हटाउन सकिँदैन। जुन दिन यो शत्रु हो भनेर ज्ञानले जान्दछ त्यो दिनबाट ऊ आउन पनि छोड्छ, किन स्वागत हुन्न नि त। अब अरहन्तहरूमा त्यो तणा आउँछ त? आउन्न, किन स्वागत गर्ने नै छैन नि त उहाँहरूलाई। ती शत्रुलाई स्वागत नहुँदाखेरि आउँदैन, स्वागत गर्नेलाई चाहिँ आउँछ। कला आएको भन्दा स्वागत गरेकालाई स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न? स्वागत गरिएको छ र आएछ। जुन दिन चाहिँ शत्रु, यो लोभ पनि शत्रु, यदि कसैले कतै समूहमा जाँदाखेरि आफ्ना साथी सङ्गीहरूमा कुरामा कुरो गर्दा गर्दा कसैले प्याच्च भनिदिएको आफूलाई चित्त दुख्दो पनि हुन्छ नि। त्यो चित्त नबुझेको मन अरू हो कि द्वेष हो? द्वेष भन्ने कुरा तपाईँ हाम्रो मित्र हो कि शत्रु हो? लिएर जानुभयो साथी बनाएर घरसम्म लानुभयो, उस्तै भएर घर पुगेर पनि त्यसलाई फेरि निकाल्नुभयो, निकालेर अनि केलाउनु भयो। जति केलाउनु भएको छ कुन दिन त मेरो पनि पालो आउला नि। हेर्नुहोस् है, शत्रुलाई पालेर राखियो। यो शत्रु हो भनेर चिन्ने भने त यहाँ आउनै दिइन्थेन नि त, बुझ्नुभयो नि। अझ एक्लै भएको बेलामा झन् बोलाउनुहुन्छ। र विशेष गरी यो शत्रु किन चिन्न नसकेको दुःख सत्यलाई छर्लङ्ग नजान्दाखेरि, दुःख सत्यलाई छर्लङ्ग जान्नको लागि विशेष गरेर हेर्ने अभ्यास गर्नु पर्यो। यति छ द्वारमा तपाईँ हामी हिँड्दा होस्, बस्दा होस्, खाँदा होस्, सुत्दा होस्, भगवानले अभिकन्ते पटिकन्ते सम्बजानकारी होती, अगाडि बढ्दाखेरि होस् या पछाडि हट्दाखेरि होस् या आलोकिते विलोकिते, यसो दाहिनेपट्टि यसो हेरेको हुँदाखेरि होस् या बायाँपट्टि हेर्दा होस्, कतिखेर पनि होसले जान्दिनु। यो मनका पछि होसलाई सँगै राखिदिनु। होस निरन्तर भयो भने अनित्यलाई प्रष्ट देख्न सकिन्छ। जब अनित्य दुःख अनात्मालाई राम्रो देख्दै गएपछि बल्ल शत्रु पनि चिनियो। शत्रु भनेर शत्रुलाई शत्रु देख्न थाल्यो भने चाहिँ अब नआइजो, भन्नुभयो नि। त्यस कारणले दुःख सत्यलाई तपाईँ हामीले यो आर्य सत्य हो भनेर यसलाई चाहिँ परिन्यायन्ती अरे पाइछा विधि हामी एक एक गरी छुट्याएर जानुपर्छ। यो रूप पनि दुःख सत्य, दुःख सुख उपेक्षाको अनुभूति गर्ने वेदना पनि दुःख सत्य, संज्ञा पनि, संखार पनि, विज्ञान पनि, यो सबै दुःख सत्य हो भनेर यसलाई राम्रो गरी दुःख सत्यलाई जान्यो भने तपाईँ हामीले अरू जान्नु पर्दैन। त्यसो हुँदा ध्यान बस्दाखेरि ए निर्वाण अहिले पाए पनि त हुन्थ्यो भन्ने मनलाई हटाइदिनुहोस्। दुःख सत्यलाई छर्लङ्ग देख्ने गरी कोसिस गरेर हेर्नुहोस्।
दुःखलाई देख्दा बल्ल त्यो दुःखदेखि दिगदारी हुन्छ। दिगदारी भयो भने यस्तो दुःख शरीर फेरि पनि जन्मले नपाम, अझै पनि पाम भन्ने आउँछ त? दुःखलाई छर्लङ्ग देखिसकेपछि बल्ल चाहिएन, चाहिएन, यो शरीर पनि चाहिएन, यो संसार केही पनि चाहिएन, फेरि जन्मिन पनि चाहिएन। दुःखदेखि दिक्क भएर आउँछ। दुःखदेखि दिक्क भएर आएपछि दुःखबाट बल्ल छुटकारा हुने चित्त तेजिलो भएर आउँछ। छुटकारा हुने चित्त तेजिलो, त्यो चाहिँ भित्र ज्ञानबाट आएको नि, अहिले भनाइले छुटकारा हुने खाले होइन नि, भन्नुभयो नि, साँच्चै भित्र ज्ञानबाट। अनि त्यो बेलामा बल्ल यो घरिघरि दुःख दिने के हो? यो तणहा, यो लोभ, भन्नुभयो नि, बल्ल उसलाई शत्रु भएर राम्रो गरी जानिन्छ। त्यसकारणले विशेष गरेर हेर्ने विपश्यना चाहिँ तपाईँ हाम्रो यो एउटो मात्रै मार्ग छ, यो सम्पूर्ण दुःखबाट मुक्ति हुने मार्ग एउटो मात्रै छ, अरू छैनन्। यो एउटो मार्ग चाहिँ हामी अहिले भगवानको शासन भएकै बेलामा, समयले पनि दिएको बेलामा, उमेरले पनि दिएको बेलामा जति सक्दो कोसिस गरौँ भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु। लु, आज आखिरी दिन पनि भएको हुँदाखेरि ओकास भन्दा हामी गर्नुहुन्छ। खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग सम्पत्ति मेवच अथ निब्बान सम्पत्ति मिनाते समिज्झतु सब्बितियो विभजन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तरायो सुखी दीघायुको भव। अभिवादन शीलेस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्म वड्ढन्तु आयु वर्णो सुखं बलम्।